चाहिँ जति राम्रो खेल्छ भन्ने सोचेको थियो चाहिँ खेलेन। स्टिल we got 1-0को lead अहिले जोआ पेड्रोले हानेछ। So he has been lethal, तर गेम इम्प्रुभ गर्नुपर्ने छ। डिफेन्स अलिकति सेकी देखिरहेछ हाम्रो टिम।
एन्जोको आज फ्यान्टासीमा जसले एन्जो राख्नु भएको छ, 1 penalty and 1 assist,
And 3 bonus.
3 bonus पनि पक्का छ आज लगभग। हेलो इपिएल रमाइलो नेपालका फ्यामिली मेम्बर्स, आज हामी छौँ ललितपुरमा। अब केही क्षणमा हामी जानेछौँ आजको म्याच गेम विक 3 चेल्सी भर्सेस फुलह्यामको स्क्रिनिङ छ ब्राभो क्याफे मिड बानेश्वरमा। आज हामी त्यहाँ लाइभ स्क्रिनिङको एउटा भ्लग बनाउनेछौँ र यो भ्लग हामी तपाईँहरू सामु भोलि प्रस्तुत गर्नेछौँ र अब हामी लाग्नेछौँ मिड बानेश्वर। र आजको छ लन्डन डर्बी चेल्सीको म्याच र एज अ चेल्सी फ्यान्स आज चेल्सीलाई बेस्ट अफ लक र यो म्याच चेल्सीले जित्नेछ मेरो प्रेडिक्सन 3-1 र त्यो रिजल्ट ठिक हुन्छ कि हुँदैन हामी अहिले एकछिन लाइभ स्क्रिनमा हेर्नेछौँ। Let's go to
Bravo cafe mid बानेश्वरको यात्रामा यतिखेर हामी छौँ। पानी एकदमै परिरहेछ तर पनि हाम्रो यात्रा जारी छ। करिब अबको 15 मिनटमा गेम सुरु हुनेछ। हामी 15 मिनटभन्दा अगाडि नै पुग्नेछौँ। यतिखेर चाहिँ 5:05 भइसकेको छ। अब करिब 10 मिनट मात्रै बाँकी छ। हामी जाममा परिसकेको छ। अब 10 मिनटमा हामी लगभग पुग्न सक्दैनौँ भन्ने हामीलाई लागिरहेछ है। के छ, पुगिन्छ? 10 मिनट मात्रै बाँकी छ, पुगिन्छ नि टाइममा है। अबको 10 मिनटमा करिब हामी पुग्नु पर्यो, तर यस्तो लामो जाम पर्यो, लगभग छुट्ला जस्तो छ केही मिनट। चेल्सीलाई जितको अग्रिम शुभकामना। लगभग हामी पुग्दाखेरि 1-2 गोल हानिसकेको हुनुपर्ने भयो। जामले गर्दाखेरि निर्धारित समयमा हामी पुग्न नसक्ने अवस्थामा छौँ। यतिखेर धेरै नै लामो जाम, त्यसपछि पनि पत्थरको घुमाइले गर्दाखेरि टाइममा पुग्न सकिएन। यतिखेर चाहिँ 10 मिनट खेल गइसकेको छ। स्कोरको अवस्था अहिले 0-0 छ। अब लगभग अझै 5-6 मिनट जति टाइम अझै लाग्छ जस्तो छ। जाम चाहिँ खुलिसकेको।
हामी जामले गर्दाखेरि लगभग 12 मिनट जति ढिलो भइसकेका छौँ। खेल 0-0 भइरहेछ। जाउँ हेरौँ। हामी छौँ ब्राभो बारिस्टा स्कुल एन्ड क्याफेमा। हो, राम्रै भिड छ जस्तो छ होइन? कतातिर बस्नु यार? कतातिर? उतातिर बसौँ? कता बस्छौँ? कताबाट?
चाहिँ अब हेरौँ, भिआर चेक भइरहेछ। रेफ्रीले चाहिँ के निर्णय दिन्छ है। यो त फलै छ यार, फलै हो रे, यो त फलै हो पुरा यार। के डिसिजन आउँछ त अब? गोल दिएन कि के छ त? नो गोल, गोल दिएन है, गोल डिसिजन क्यान्सल भएको छ यतिखेर भिआरबाट। चेल्सी पहिलो हाफमा बच्न सफल भएको छ है, गोल खानबाट बच्यो। डाइरेक्ट हानेको एन्जो फर्नान्डेजको
रिप्लेमा पनि देख्न यो क्लिन गोल थियो, एन्जो फर्नान्डेजको एसिस्ट भने गोल Joao Pedro. Brilliant end of the first half चेल्सीको। र हाफ टाइमको समाप्तिमा चेल्सीको एकदम राम्रो इन्डिङ गरेको छ। फर्स्ट हाफ त्यति राम्रो त ओभरअल त राम्रो खेलेको छैन, तर यो अन्तिमको गोलले सेकेन्ड हाफमा चेल्सीको तर्फ मोमेन्टम सिफ्ट गरिदिएको छ। र अब हामी फेरि सेकेन्ड हाफ ल्याउनेछौँ, के हुनेछ त। दाइ, ओभरअल फर्स्ट हाफ चेल्सीको कस्तो रह्यो?
हजुर, अब खासै जति राम्रो खेल्छ भन्ने सोचेको थिएँ चाहिँ खेलेन। स्टिल we got 1-0को lead अहिले जोआ पेड्रोले हानेछ। So he has been lethal, तर गेम इम्प्रुभ गर्नुपर्ने छ। डिफेन्स अलिकति सेकी देखिरहेछ हाम्रो टिमको।
फाइनल प्रेडिक्सन कति होला गोल स्कोर?
फाइनल प्रेडिक्सन 2-1 यार, एक गोल अझै खान्छ जस्तो लाग्छ, तर एक गोल हान्छ अर्को।
अझै गोल खान्छ जस्तो लागेको छ।
मेरो फाइनल प्रेडिक्सन 2-1 हो।
ल दाइ, thank you for your review.
हस् हस्।
हामी यहाँ फर्स्ट हाफ थियौँ ब्राभो क्याफेमा। एकदम माहौल एकदम बवाल छ, एकदम भाइब छ चेल्सीको लागि, चेल्सी फ्यान्सहरूको लागि। तर अब हामी सेकेन्ड हाफ चाहिँ हामी जानेछौँ। सेकेन्ड हाफ ब्ल्याक पिक सेकुवा कर्नरमा गएर हेर्नेछौँ र हामी सेकेन्ड हाफको बाँकी भिडियो त्यहीँबाट लिनेछौँ। हामीसँग चेल्सी भर्सेस फुलह्यामको सेकेन्ड हाफमा र अहिले हामी छौँ ब्ल्याक पिक सेकुवा कर्नरमा र खेलको 48औँ मिनट चलिरहँदा चेल्सी 1-0 को लिडमा छ, thanks to brilliant heading goal from Joao Pedro र फाइनल स्कोर हुनेछ 3-0। बोल्ड प्रेडिक्सन। अझै पेड्रोले एक गोल थप्छ अनि एक गोल चाहिँ हान्छ हाम्रो भन्ने उहाँले नेटोले हाल्छ एक गोल चाहिँ। ल हेरौँ है त अब के हुन्छ। अहिले हामी छौँ यहाँ। अब हामी यहाँ केही खानेकुरा पनि अर्डर गर्नेछौँ। अघिको ठाउँमा धेरै भिडभाड थियो, रमाइलो भाइब्स थियो, तर त्यहाँ मजाले हेर्ने ठाउँ नभएको कारणले गर्दा सेकेन्ड हाफ चाहिँ हामी यहाँ हाम्रो प्यारो रानी चङबाङ दिदीको आफ्नै ब्ल्याक पिक सेक्पा कर्नरमा छौँ। खोइ मालकिन कता हुनुहुन्छ? साउनी थुक्क कमेडी भइहाल्यो नि यार, माइक त अनै गरेको छैन, तै पनि स्वर त आउँछ होला यस्तो हो र, अलिअलि भए त आउँछ होला। र अहिले यहाँ भिआर चेकिङ भइरहेको छ पोसिबल पेनाल्टीको लागि। चस्मै लाएर हेर्नुपर्ने भयो। Checking possible penalty handball. निकै लामो यहाँ रेफ्रीलाई पनि सकस भइरहेको छ निर्णय दिनलाई। हेरौँ यो निर्णय कसको पक्षमा जानेछ, चेल्सी ओर फुलह्याम। अझै पनि अनफिल्ड रेफ्रीले र यहाँ जाओ पेड्रोको हातमा पनि बल लागेको देखिँदैछ रिभ्यूमा। र यो ठ्याक्कै डिबक्सको अगाडि त्यहाँ यस पेनाल्टी टु चेल्सी। र आज दुइटै भिआर सिस्टम, दुइटै भिआर आज चेल्सीको पक्षमा गएको छ। Let's see अब के हुनेछ। पेड्रो कसले लिन्छ पेनाल्टी? जाओ पेड्रो,
Enzo Fernandez.
Enzo हो, एन्जोले पनि लिन सक्छ है। र आज कोल पाल्मर हाम्रो रेगुलर पेनाल्टी टेकर नभएको कारणले गर्दाखेरि यो पेनाल्टी अब कसले लिनेछ त्यो पनि हामी हेर्न सक्छौँ, हेर्नेछौँ। र आज भएको दुइटै भिआर डिसिजन चेल्सीको पक्षमा गएको छ। फर्स्ट हाफमा अघि लागिसकेको गोल, तर ओहो एन्जो फर्नान्डेज। ल हेरौँ अब चेल्सीको स्कोर कति हुनेछ त। र खेललाई 2-0 बनाउने मौका छ चेल्सीलाई र अब लिनेछन्। यस गोल। र यो सँगै चेल्सीको खेलमा 2-0 को लिड भएको छ। Brilliant composed penalty from Enzo Fernandez. र एन्जोको आज फ्यान्टासीमा जसले एन्जो राख्नु भएको छ, 1 penalty and 1 assist,
And 3 bonus.
3 bonus पनि पक्का छ आज। लगभग यहाँबाट फुलह्यामलाई खेलमा फर्किन अब गाह्रो हुनेछ। खेलमा पहिलो हाफको अन्तिम सेकेन्डको गोलले मोमेन्टम कम्प्लिटली चेल्सीको तर्फ सिफ्ट गरिदिएको छ।
हामी छौँ खेलको अन्तिम लगभग 3 मिनटको समय छ। अब त्यसमा कति एडिसनल टाइम एड हुन्छ त्यो बाहेक हामी अन्तिम 3 मिनटमा छौँ र अहिले still Chelsea 2-0 up, goal from Joao Pedro and Enzo Fernandez, Brazilian and अर्जेन्टिनाको खेला ब्राजिलको एक एक खेलाडीद्वारा गोल र अर्को मौका हुन सक्छ चेल्सीलाई। खेलमा अझै पनि चेल्सी आफ्नो अग्रतालाई बढाउने प्रयासमै छ, अझै पनि एट्याकिङ खेल नै खेलिरहेको छ। आजको ओभरअल पर्फर्मेन्स सेकेन्ड हाफ चेल्सीको बेटर रह्यो फर्स्ट हाफको हिसाबमा। फर्स्ट हाफको त्यो लास्ट एक्स्ट्रा टाइमको अन्तिममा हानेको गोल जुन ब्रिलियन्ट हेडिङ थियो जाओ पेड्रोबाट, त्यो नै मोमेन्टम सिफ्ट गर्ने। यहाँ पनि एउटा काउन्टरमा मौका थियो चेल्सीलाई, तर well defending from Fulham defender. खेलमा फेरि पनि 8 मिनटको एडिसनल टाइम छ। फुल्यामलाई खेलमा फर्कनलाई अब 8 मिनटको मौका पाएको छ र चेल्सीलाई अब मात्र 8 मिनट छ आफ्नो क्लिन सिट बचाउनलाई। अलमोस्ट हामी 3 पोइन्ट एस्योर भइसक्यौँ, तर खेल हो अन्तिम सिटी नबजिन्जेलसम्म के भन्न सकिँदैन। खेलमा हामी देख्न सक्छौँ पुस गरिरहेको छ फुल्याम, कम्तीमा गोल फर्काउने एकदम कोसिस गरिरहेको छ र यहाँ एउटा कर्नर पनि प्राप्त गरेको छ फुल्यामले। यो मौका हुन सक्नेछ खेलमा कमब्याक गर्ने एउटा चान्सेस हुन सक्छ फुल्यामलाई। हेरौँ यो कर्नर के हुनेछ। नर्मली चेल्सीले यस्तो सेट पिसमा गोलहरू खाइरहेको रेकर्ड भएको कारणले गर्दा यसमा पनि यहाँ अलिकति चेल्सीलाई सम्हालिनु पर्ने देखिन्छ र डिफेन्स लाइनमा हामी देख्न सक्छौँ यहाँ पेनाल्टी सरी कर्नर जगाउने प्रयासमा छन् जेम्स, चालोबा, गुस्तो, सान्चेज र त्यहाँ घम्सा घम्सी चलिरहेको छ गोल लाइनमा र यो मौका हुन सक्छ। ओ यो मौका थियो फुल्यामले तर सकेन। चेल्सीलाई खेलको अन्तिमतिर झन्डै गाह्रो गाह्रो परेको थियो तर सेफ भइसकेको छ अहिले खेलमा। र अझै पनि फुल्याम अझै पनि गोल स्कोरको, ओहो, र यहाँ ट्याकल, येलो कार्ड। यो एकदम रिस्की च्यालेन्ज थियो स्यान्टोस र निकै राम्रो ठाउँमा फ्री किक पाएको छ फुल्यामले र फेरि पनि यो अर्को मौका हुन सक्छ। खेलमा फर्कने समय एकदम कम छ, अब लगभग एक्स्ट्रा टाइमको पनि 5 मिनट जति। एन्ड्रे स्यान्टोस, यो एकदम रिस्की ट्याकल थियो, येलो कार्ड डिजर्भिङ नै थियो यो। यो निकै राम्रो बचाउ डिफेन्डर टोसिन हो। कसले बचायो? ओ जाओ पेड्रो आज एट्याकिङ डिफेन्सिभ दुवै लाइनमा एकदम मेहनत गरिरहेछन्।
बोनस लगो त यसले अब।
सायद आजको म्यान अफ the match हुनुपर्छ।
3 पोइन्ट बोनस पनि लान्छ फ्यान्टासी।
आज फ्यान्टासीमा बोनस पनि सायद जाओ पेड्रोकै हुनेछ आज।
लान्छ, यही गोल बचायो, अब लान्छ।
टच म्याप 50 टचेस हामी देख्न सक्छौँ। टच म्याप जुन यहाँ हामीले टिभीमा देखिरहेछौँ,
100% लगो 3 पोइन्ट।
ग्राउन्डको सबै भागमा डिफेन्सिभदेखि एट्याकिङ सबै भागमा आज जाओ पेड्रोको उपस्थिति देख्न सकिन्छ। र यहाँ फ्री किक निकै राम्रो स्पोटमा फुल्यामको लागि यो के हुन सक्छ त? अब हेरौँ, यो मौका हुन सक्छ, यो मौका हुन सक्छ। हामी अब खेलको अन्तिम 4 मिनटमा छौँ र एकदम सुनौलो मौका यहाँ राहुल जेमिसको यो ओ सर्ट ब्रुनो फर्नान्डेजलाई सम्झना योग्य सर्ट जुन गेम विक 2 को पेनाल्टी थियो, त्यस्तै यो फ्री किक सिधै आकाशमा।
राहुल जेनिस यहाँ हुन्छ।
अब खेलको अन्तिम मिनटमा छौँ, एडिसनल टाइमको पनि हामी 98 मिनटमा छौँ र अहिलेसम्म चेल्सी 2-0 को लिड, लगभग खेल चेल्सीको पक्षमा छ तर अझै पनि गोल फर्काउने प्रयासमा फुल्याम।
र एउटा मौका हुन सक्छ, यो अन्तिम मौका हुन सक्छ फुलह्यामको लागि। यो मौका, ओ वेल डिफेन्डिङ, वेल डिफेन्डिङ चालोबाद्वारा उत्कृष्ट डिफेन्डर। एन्जोको बोनस, आज बोनस यस्तै लाग्छ जस्तो छ होइन। र ओभरअल आजको म्याचको कुरा गर्ने हो भने चेल्सीले सेकेन्ड हाफमा निकै राम्रो प्रदर्शन गर्यो, फर्स्ट हाफ भने त्यस्तो राम्रो रहेको थिएन। र हामी खेलको अन्तिम 57, 58, 59, ओके 98 र लगभग रेफ्री फाइनल विसल ब्लो गर्ने हुँदा चाहिँ यो अन्तिम मौका हुन सक्छ। ल आजको खेल गेम विक 3 को पहिलो म्याच चेल्सी भर्सेस फुलह्याम, चेल्सी 2-0 को कम्फर्टेबल विन भएको छ अन्तिममा। ओभरअल म्याचको कुरा गर्ने हो भने खेल त्यस्तो शानदार त थिएन, तर ओभरअल लास्टमा रिजल्ट म्याटर्स गर्छ र त्यसमा चेल्सी 2-0 ले विजय भएको छ। खेल पहिलो हाफ चेल्सीले त्यस्तो राम्रो नखेले तापनि अन्तिम पहिलो हाफको अन्तिम सेकेन्डको कर्नर मार्फतको हेडिङ गोलले खेलमा चेल्सीको तर्फ मोमेन्टम सिफ्ट गरेको थियो र सेकेन्ड हाफ चेल्सीले अलिकति बेटर पर्फर्मेन्स अनि एउटा पेनाल्टी टु एन्जो फर्नान्डेज र खेल चेल्सी 2-0ले। र यो हाम्रो लाइभ म्याच भ्लग पहिलो हो। र यो हाम्रो पहिलो प्रयास थियो, यो जुन भ्लगिङ, लाइभ म्याच भ्लगिङ तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु र हामी पनि फेरि अरू तपाईँहरूको सजेसन अनुसार यसलाई अझ राम्रो बनाउँदै फेरि पनि अर्को कुनै एक म्याच लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। नमस्कार।